ओके केटा हो, धेरै दिनपछि आज एउटा नयाँ भिडियोमा र यो भिडियो स्कुल बस ग्रेभयार्ड मानवाको पार्ट 2 हुनेवाला छ। लास्ट पार्टमा हामीले देख्यौँ कि एउटा स्कुलले प्रोजेक्ट वर्कको लागि केही स्टुडेन्टहरूलाई सभाना भन्ने ठाउँमा लगेको थिए र सभाना पुगेपछि टिचरले सबैलाई घुम्नको लागि केही टाइम दिन्छन्। अनि यो मानवाको मेन क्यारेक्टरहरू पनि त्यता घुमिरहेको हुन्छन् र घुमेर फर्किने बेलामा तिनीहरूलाई एउटा टुर गाइडले रोक्छ र सोरल विड हाउस भन्ने नामको घर घुमाउन लाग्छ र यो घरभित्र खासमा एन्टिक चिजहरू हुन्छन्। अनि टुर गाइडलाई कसैको फोन आउँछ र उसले यो इमर्जेन्सी कल हो भनेर त्यहाँबाट बाहिर जान्छ र जाने बेला भनेर जान्छ कि यो घरभित्र कुनै पनि चिजलाई छुने काम चाहिँ नगर्नु। अनि हाम्रो टोलीहरू घुम्दा घुम्दै त्यो घरको बेसमेन्ट जस्तो ठाउँमा पुग्छन्। अनि त्यहाँ पुगेर एस्लिन भन्ने केटीलाई केही अजीब खालको एबनर्मल फिल हुन्छ, किनभने हाम्रो टोलीलाई त्यही घरभित्र कोही केही मोन्स्टरहरू हेरिरहेको हुन्छन् र हेर्दा हेर्दै एउटा मोन्स्टर एस्लिनको पछि पुगिहालेको हुन्छ। अनि अब त्यो मोन्स्टरले एस्लिनमाथि अट्याक गर्छ र एस्लिनले बच्नको लागि त्यो मोन्स्टरबाट अलिक टाढा जान खोज्छ, तर त्यो मोन्स्टरले एस्लिनको हातमा स्क्रैच गरिहाल्छ, जसको कारणले एस्लिन जमिनमा गिर्छ। अनि एस्लिनले सोध्छ कि यो मोन्स्टर यति नजिक कसरी पुग्यो र तर त्यसपछि एस्लिनले हेर्दा त्यो मोन्स्टर त्यहाँबाट गायब भइहालेको हुन्छ। अनि एस्लिनले फेरि यो उसको इमेजिनेसन मात्र हो भन्ने सोध्छ। अनि उसलाई याद आउँछ कि अरू केटाहरूले पनि त्यो मोन्स्टरलाई हेरिरहेको थिए। अनि टेलरले भन्छ के चिज हो त्यो, जसको एन्सरमा आइडनले एउटा भूत हो भन्छ। अनि टाइलरले भन्छ अरे पागलहरू, भूतसुत भन्ने केही पनि हुँदैन, यो एउटा प्र्याङ्क मात्र हो जो त्यही टुर गाइडले हामीसँग गरिरहेको छ। अरे एकचोटि सोचेर त हेर। अचानक एउटा ग्रुपले आफ्नो रिजर्भेसन क्यान्सल गर्छ अनि हाम्रो गाइडले केही बहाना बनाएर यहाँबाट जान्छ। अनि जति बेला हामी यो घरमा एक्लै थियौँ त्यति बेला हामीसँग डरलाग्दो चिज हुन्छ र इमिडिएटली त्यो डरलाग्दो चिज पनि हामीले केही कन्फर्म गर्नुभन्दा अगाडि नै यहाँबाट गायब भइहाल्छ। अनि टाइलर आफ्नो बहिनी टेलरको हात समातेर त्यहाँबाट बाहिर जान लाग्छ। अनि एस्लिन पनि सोचिरहेकी हुन्छ कि त्यो मोन्स्टरले मेरो हातमा स्क्रैच गरेको थियो, तर अहिले हेर्दा त हातमा केही पनि घाउ हुँदैन। अनि यतिकैमा आइडन एस्लिनको नजिक आएर ओ एस्लिन सबै ठिक त छ नि भन्छ। अनि एस्लिन पनि सडनली आइडन नजिक आएको कारणले डराउँछ र टाढा भाग्छ र भन्छ अबे ओए, जति बेला पनि यो नजिक आएर बोल्ने काम नगर न। अनि आइडनले भन्छ मैले टाढाबाट तिम्रो नाम लगेर बोलाएको थिएँ, तर तिमीले केही पनि रेस्पोन्स गरेनौ, त्यसैले म नजिक आएको हो। अनि एस्लिनले भन्छ म ठिक छु र अहिले 5:30 पनि भइहाल्यो, हामीहरूले छिटो अरू साथीहरूसँग जानुपर्छ। र हामीलाई देखाइन्छ एस्लिनको स्याडोमा केही स्क्रैच भएको थियो र त्यो स्क्रैचबाट ब्लड चुहिरहेको छ। अनि सिन सिफ्ट हुन्छ अनि हामीहरूलाई त्यही टुर गाइडलाई देखाइन्छ जसले तिनीहरूलाई भित्र लगेको थियो र त्यो मोबाइलमा कसैसँग फोन गरिरहेको थियो र त्यसले भन्छ के यिनी बच्चाहरू यो म्याटरमा इन्भल्भ हुन जरुरी थियो र। अनि फेरि भन्छ यो एकदमै अनएक्सपेक्टेड थियो, त्यसको कनेक्सन एकदमै स्ट्रङ थियो र मैले केही कदम टाढाबाट तिनीहरूलाई अब्जर्भ गर्नु परिरहेको थियो, नत्र भने म पनि केही ट्रबलमा परिहाल्थेँ। अनि फेरि सिन सिफ्ट हुन्छ, हामीलाई एस्लिन देखाइन्छ जो आफ्नो रुममा गइसकेकी हुन्छ। अनि एस्लिनलाई उसको साथीहरूले भनिरहन्छन् कि आऊ हामीहरू बसेर कार्ड्स खेलौँ, तर एस्लिनले तिनीहरूलाई नै म खेल्दैन भनेर सुत्न जान्छ। र एस्लिनका साथीहरू जो तास खेलिरहेका थिए तिनीहरू एस्लिनको बारेमा केही कुरा गर्छन्। एउटाले भन्छ मलाई शङ्का नै छ कि यो सुत्न गइरहेको छ। अनि अर्कोले भन्छ सायद त्यो एकदमै लजालु छ। अनि फेरि त्यही पहिलोवाली केटीले भन्छ हुन सक्छ, मैले उसलाई धेरै कसैसँग बोलेको पनि देखेको छैन। टाइलर पनि मनमा नै सोध्छ कि म पनि उसको बारेमा क्युरियस छु, हामीहरू जति बेला बच्चा नै थियौँ त्यतिखेरदेखि नै त्यो एक्लै बस्ने गर्छ। अनि फेरि सिन सिफ्ट हुन्छ र हामीहरूलाई केटाहरूको टोली देखाइन्छ जहाँ लोगनले भन्छ कि गाइज हामीहरू सोरल विड हाउसमा भएको बेला मैले त्यो क्रिएचरको फोटो खिचेको थिएँ। अनि टाइलरले भन्छ के साँच्चै खिचेको थियो र, हामीहरू 21st सेन्चुरीमा छौँ र अहिले लाखौँ तरिका छन् जसको कारणले टेक्नोलोजीलाई पनि ट्रिक गर्न सकिन्छ। र यति भनेर टाइलर त्यताबाट गइहाल्छ, मलाई यस्तो बकवास केही सुन्नु छैन भनेर। यो देखेर बेन अलि रिसाउँछ र बेन जुन पेन्सिलले चित्र बनाइरहेको थियो त्यो नै भाँचिदिन्छ। अनि आइडनले बेनलाई भन्छ म पनि त्यसको धेरै केयर गर्दैन र फेरि बेनले भन्छ के हामी हिँड्न जान सक्छौ र, तर बेनले नाइ भन्छ। अनि तिनीहरू दुईजना लोगनको ठाउँमा जान्छन् त्यो फोटो हेर्नको लागि। अनि फोटोमा त्यो क्रिएचरको फोटो चाहिँ हुन्न, तर त्यसको स्याडो चाहिँ देखिरहेको हुन्छ। यो देखेर तिनीहरू पनि अलि डराउँछन् र बेन पनि तिनीहरूलाई छोडेर सुत्न जान्छ। अनि आइडनले भन्छ म यस्तो चिजमा धेरै इन्जोय गर्छु यदि यो फेक भए पनि। यो सुनेर लोगन सक हुन्छ कि यस्तो चिजलाई कोही कसरी इन्टरटेनिङ सोच्न सक्छ। अनि तिनीहरू सबै केटाहरू पनि सुत्नको लागि जान्छन्। अनि फेरि सिन सिफ्ट हुन्छ, हामीहरूलाई टेलरलाई देखाइन्छ जो आफ्नो रुममा जान्छ। अनि त्यो देख्छ एस्लिन पुरा बेन्ड भएर योगा गर्न लागेकी हुन्छ। यो देखेर टेलर पनि सक हुन्छ र डराउँछ। अनि एस्लिनले टेलरलाई भन्छ के तिमी अब सुत्नको लागि रेडी भयौ? अनि टेलरले अलि डराएर भन्छ तिमी कस्तो फ्लेक्सिबल छौ, के तिमी जिम्नास्टिक जस्तो केही गर्छौ र? अनि टेलर मनमा नै सोचिरहेको हुन्छ कि मैले यो एक्सपेक्ट गरेको थिएन कि त्यो भित्र आएर यसरी बेन्ट भएर बसेकी होली। अनि एस्लिनले पनि भन्छ मैले बालेट गर्ने गर्छु। अनि टेलरले भन्छ साँच्ची हो र, यो एकदमै कुल छ। अनि तिनीहरू दुईजना सुत्नको लागि जान्छन् र सुत्ने बेला टेलरले एस्लिनलाई सोध्छ के तिमीलाई लाग्छ कि हामीले जो दिउँसो देखेको थियौँ त्यो साँच्ची होला र? अनि एस्लिनले भन्छ म एकदमै स्योर छैन, मलाई त्यो एकदमै फेक जस्तो पनि लागिरहेछ। अनि टेलरले भन्छ, तिमी त्यसको एकदमै नजिक थियौ, त्यसैले तिमीलाई केही थाहा छ कि त्यसको बारेमा? तर एस्लिनले भन्छ, म स्योर छैन, तर अब त्यसको बारेमा सोचेर केही काम हुने छैन, त्यसैले हामीले त्यसलाई बिर्सिहाल्नु पर्ने हो। अनि तिनीहरू सुतिहाल्छन्। अनि एस्लिन एकैछिनमा अर्कै ठाउँमा पुग्छ जहाँ आइडेनले भनिरहेको हुन्छ, अहिले सबाना जाने टाइम भइहाल्यो। र एस्लिनले सोध्छ, म कति बेला यहाँ सुतेको थिएँ र? र एस्लिन अहिले त्यही बसमा हुन्छ जुन बसमा फर्स्ट च्याप्टरमै त्यही मोन्स्टरले अट्याक गरेको थियो। र एस्लिन पनि अहिले सक हुन्छ कि हामीहरू त अलरेडी नै सबाना छोडेर गइहालेको थियौँ, तर अहिले पनि सबानामा किन छौँ? एस्लिन अहिले केही पनि बुझिराखेको हुन्न कि के भइरहेको छ। एस्लिन सोध्छ कि यो एउटा सपना हो। एस्लिन फेरि त्यही सोरल विड हाउसमा जान्छ र एकैछिनमा एस्लिन फेरि त्यही बसमा पुग्छ जहाँ त्यसले सुरुबाट सुरु गरेकी थिए र त्यो फेरि सक हुन्छ र उसलाई यो सबै एकदमै रियल लागिरहेको हुन्छ। र एस्लिनलाई यो कुरा थाहा हुन्छ कि यो सपना हो, त्यसैले ऊ आफ्नो गालामा हानिराखेको हुन्छ, तर यो केही पनि काम गर्दैन र उसलाई धेरै नै दुख्छ। र त्यो मोन्स्टरले एस्लिनको हातमा स्क्र्याच गरेको थियो, त्यसको असरमा अहिले एस्लिनको हातमा दुख्न पनि लागेको हुन्छ। अनि केही चिज एस्लिनको खुट्टा तान्छ र एस्लिन डराउँछ र तल हेर्छ। तल एउटा मोन्स्टर हुन्छ जो एस्लिनको खुट्टा तानिरहेको हुन्छ। यो देखेर एस्लिनको सपना पनि टुट्छ र पलङबाट तल गिर्छ र एस्लिनको निन्द्रा पुरा नै खुल्छ र सोध्छ, कमसेकम मेरो निन्द्रा त पुरै खुल्यो। अनि एस्लिन पलङबाट तल गिरेको कारणले टेलरको पनि निन्द्रा खुल्छ र एस्लिनले सोध्छ, के तिमी ठिक छौ र तिमी पलङ तल के गरिरहेको छौ? अनि एस्लिनले भन्छ, म ठिक छु, अरू केही होइन, एउटा नराम्रो सपना मात्र थियो। अनि टेलरले फेरि भन्छ, तिम्रो हातलाई के भयो? र एस्लिनको हातबाट अहिले पनि त्यो स्क्र्याच गरेको कारणले खुन आइरहेको हुन्छ। र एस्लिन फेरि सोध्छ, मेबी म सायद अहिले पुरै उठेको छैन। र टेलर अहिले एस्लिनलाई भनिरहेको हुन्छ, हामीले तिम्रो हातमा केही ब्यान्डेज लगाउनु पर्छ, नत्र भने टिचरलाई भन्नुपर्छ। तर एस्लिन भनिरहेको हुन्छ, नाइ, यो केही गर्नु पर्दैन, मेरो हात अहिले सबै ठिक छ। र एस्लिन फेरि आफ्नो पलङमा सुत्न जान्छ र सुत्न गएको बेला ऊ ब्ल्याङ्केट माथि गर्छ, तर त्यो ब्ल्याङ्केटभित्र फेरि त्यही मोन्स्टर हुन्छ जो एस्लिनको फेरि खुट्टा तान्छ। र अहिले त्यो मोन्स्टरलाई सिर्फ एस्लिनले मात्र होइन, टेलरले पनि देख्छ। अनि त्यो मोन्स्टरलाई देखेको कारणले दुवैजना चिच्याउँछन्। अनि तिनीहरू चिच्याएको आवाज सुनेर बेन र आइडेन पनि उठ्छन् र आइडेन ठिक्कै ढोकाको पछि हुन्छ र टाइलर आएर ढोका खोल्छ। अनि आइडेन ठ्याक्कै ढोकाको पछाडि ठोकिन्छ। अनि हामीलाई आइडेनको फेस देखाइन्छ जसको नाकबाट खुन आइरहेको हुन्छ। अनि टाइलरले सोध्छ, तिम्रो फेसलाई के भयो? अनि हामीलाई अर्कोतिर देखाइन्छ एस्लिन र टाइलरलाई जो त्यो मोन्स्टरलाई एक लात्ती हानेर भाग्छन्। र टाइलरले भन्छ, यो त्यही मोन्स्टर हो नि जो सोरल विड हाउसमा थियो। अनि एस्लिनले भन्छ, यो जे भए पनि पहिला हामीहरूले यहाँबाट भाग्नुपर्छ। यो भनेर एस्लिनले टेलरको हात समात्छ र त्यहाँबाट बाहिर निस्किन्छन्। अनि टेलर भनिराखेको हुन्छ कि हामीहरूले अरू केटीहरूलाई पनि इन्फर्म गर्नु पर्दैन यसको बारेमा। अनि एस्लिनले भन्छ, म स्योर छैन, सायद तिनीहरूले हामीहरूले चिच्चाएको आवाज पनि सुनेनन् होला, त्यसैले तिनीहरू अहिलेसम्म बाहिर निस्केको छैनन्। अनि हाम्रो केटाहरू पनि एस्लिन र टेलरको ठाउँ जान लागेको हुन्छन्। अनि टाइलर टेलरलाई सोध्छ, त्यहाँ के भयो? अनि एस्लिनले भन्छ, त्यहाँ केही त छ। र तिनीहरू पछाडि फर्किन्छन् र फेरि त्यो मोन्स्टर तिनीहरूको पछि पछि आएको हुन्छ। र अहिले सबैजनाले त्यो मोन्स्टरलाई देख्छन् र फेरि तिनीहरू त्यहाँबाट भाग्छन् र बाहिर निस्केर त्यो ढोका लगाइदिन्छन्। अनि टेलरले भन्छ, हामीहरूको साथीहरू अहिले पनि भित्र नै होला। तर एस्लिनले भन्छ, मलाई यस्तो लाग्दैन कि तिनीहरू त्यहाँ छन्, यदि तिनीहरू त्यहाँ भएको भए हामीहरूले चिच्चाको बेला बाहिर निस्किनु पर्ने थियो। अनि आइडनले भन्छ, यो सायद हुन सक्छ, यो अजीब किसिमको छ, हामीहरूले यत्रो चिच्चाएको आवाज सुनेर पनि कोही बाहिर निस्केको छैनन्। र त्यो मोन्स्टर ढोकालाई खोलिरहेको हुन्छ, तर बेनले त्यो देख्छ र ढोकालाई फेरि लक गर्छ। र आइडेनले भन्छ, यो एकदमै खतरनाक थियो। अनि टाइलरले भन्छ, यसलाई एउटा मजाकको रूपमा लिन बन्द गर, त्यहाँ हेर आकाश पनि एकदमै रातो कलरको भइहालेको छ। र तिनीहरू अहिले बाल्कनीमा हुन्छन्। अनि टेलरले भन्छ, गाइज तल हेर त। र तलतिर त्यस्तै धेरै किसिमको मोन्स्टरहरू पनि हुन्छन्। यो देखेर सबैजना डराउँछन् र ती मोन्स्टरहरू तिनीहरूलाई अट्याक गर्नको लागि चार्ज गर्छन्। अनि एस्लिनले भन्छ, तिमीहरूको रुम यहाँदेखि कति टाढा छ? अनि केटाहरूले पनि रिप्लाई दिन्छन् कि यहाँदेखि 5-6 ढोका टाढा छ। अनि एस्लिन मनमा नै सोध्छ कि मैले यिनीहरू आएको कसरी थाहा पाएन, सायद हुन सक्छ कि भित्रको मोन्स्टर आवाज गरिरहेको थियो, त्यसैले मैले यिनीहरूलाई ध्यान दिएन। अनि एस्लिन आइडनलाई उसको कट्टुको नडा माग्छ, त्यसलाई नडा भन्छन् कि के भन्छन् त्यो चाहिँ थाहा छैन, तर बाँध्नेवाला चाहिँ माग्छ। यो सुनेर आइडन अचम्म पर्छ कि के भनिरहेको छ यो भनेर। अनि एस्लिनले भन्छ, मसँग एउटा आइडिया छ, जुन आइडिया यो हो कि एस्लिन त्यो ढोकालाई पोलसँग बाँधिदिने हो। अनि टाइलरले भन्छ, दुईटा विक स्ट्रिङ र एउटा कमजोर पोल, जस्तै कि यो काम गर्नेवाला छ। अनि एस्लिनले भन्छ, मेबी काम गर्नेवाला छैन, तर बेनलाई र मलाई यति टाइम त देला जतिमा हामी भाग्न सक्छौँ। अनि एस्लिन अरूलाई त्यहाँबाट जान भन्छ। अरू त्यहाँबाट जानमा अलि डराइ त रहेको हुन्छन्, तर एस्लिनले तिनीहरूलाई त्यहाँबाट पठाइहाल्छ। अनि एस्लिन र बेन त्यो रस्सीलाई पोल र ढोकामा बाँधिरहेको हुन्छन् र तिनीहरूको हेल्प आइडेनले पनि गर्छ र त्यो रस्सीलाई ढोका र पोलमा बाँधेर तिनीहरू त्यहाँबाट भाग्छन्। तर एस्लिनको त्यो आइडिया केही पनि काम गर्दैन, त्यो बाँधेको रस्सी छिटै नै टुटिहाल्छ। र एस्लिन सोचिरहन्छ कि हामीले केही न केही त गर्नुपर्छ। र अगाडि त्यसलाई एउटा सायद त्यो कचेरा उठाउनेवाला गाडी हो जस्तो छ, त्यसलाई नै बिचमा ल्याइदिन्छ र त्यो मोन्स्टर त्यसमा लागेर ठोक्किन्छ। यो देखेर बेन त अलि सक हुन्छ, तर चाहिँ अलि खुसी नै हुन्छ। तर अर्को मोन्स्टर आएर एस्लिनको हातमा फेरि स्क्रैच गर्न लागेको हुन्छ, तर आइडेनले त्यो सफा गर्नेवाला केमिकललाई त्यो मोन्स्टरको मुखमा नै स्प्रे गरिदिन्छ र भन्छ, यो कस्तो मजेदार छ। त्यो स्प्रेको कारणले त्यो मोन्स्टरलाई केही पनि हुन्न, तर अलिक टाढा मात्र जान्छ। तर एस्लिनको कान अलिक सेन्सिटिभ हुन्छ, त्यसैले एस्लिन त्यो मोन्स्टरले चिच्याएको पनि सुन्छ र एस्लिन आइडेनको हात समातेर त्यहाँबाट आइडेनलाई पनि लगेर जान्छ र तिनीहरू भागेर अरू भएको ठाउँमा पुग्छन् र ढोका बन्द गरेर भित्र नै बस्छन्। अनि ती मोन्स्टरहरू बाहिर ढोकामा हानिरहेको हुन्छन् अनि तिनीहरू रुममा भएको फर्निचरहरूलाई ढोकामा लगाइदिन्छन्, जसको कारणले ढोका नखोलियोस् भनेर। र सबैजना भित्र डराएर बसिरहेको हुन्छन्, तर आइडेन अलिकति हाँसिरहेको हुन्छ। अनि टाइलरले भन्छ, तिमी अहिले किन हाँसिरहेको छौ? अनि आइडेनले भन्छ, यो एउटा जोम्बी मुभी जस्तै हो र यो एउटा फनी हुनुपर्ने हो होइन? यो सुनेर टाइलरले भन्छ, यो के पागल हो र? अनि आइडेनले देख्छ एस्लिनको हातमा त्यो घाउ छ। अनि उसले भन्छ, मैले त टाइममा तिमीले बचाएको जस्तो लागेको थियो। अनि एस्लिनले भन्छ, तिमीले बचाएको त थियो, तर यो घाउ सोरलविड हाउसमा नै भएको थियो। अनि यो सुनेर टाइलर अलि रिसाउँछ र भन्छ, तिमीलाई थाहा थियो यो सबै रियल हो, तर तिमीले केही पनि हामीलाई भनेनौ। अनि एस्लिनले पनि भन्छ, तिमी नै यो जो सबैभन्दा पहिला नै त्यो घरबाट गएको थियो र मैले के भन्ने चान्स पनि पाएन र मैले कसैलाई केही भनेन, किनकि मलाई लागिरहेको थियो यो सबै रियल होइन र अहिले सही टाइम होइन यो सबै कुरा गर्नको लागि र हामीले केही प्लान पनि बनाउनु पर्छ। अनि टाइलरले फेरि भन्छ, र हामीले तिम्रो कुरा चाहिँ किन सुनौ, यो सबै गल्ती तिम्रो नै हो। यो सुनेर एस्लिन पनि रिसाउँछ र भन्छ, त्यसो भए ठिक छ, म तिमीलाई त्यहाँ छोडिदिन्छु जहाँबाट तिमी भर्खर आएको थियौ। यदि मलाई ब्लेम गरेर यो सिचुएसन राम्रो हुनेवाला हो भने ठिक छ। अनि एस्लिनले टाइलरको भेस्ट समातेर भन्छ, तर तिमी यदि आफूलाई केही युजफुल बनाउन सक्दैनौ भने आफै चुपचाप लागेर बस्नुपर्छ। यो कसैलाई ब्लेम गर्नेवाला खेल खेलेर केही पनि राम्रो हुनेवाला होइन र फ्याक्ट यो हो कि ती मोन्स्टरहरू हामीहरूलाई जतिखेर पनि मार्न सक्छन् र हामीले यो आर्ग्यु गर्नुभन्दा केही प्लान बनाएको नै राम्रो हुन्छ र जतिसम्म तिमी मलाई हेल्प गर्दैनौ त्यतिसम्मको लागि आफ्नो मुख बन्द गरेर बस र केही ट्रबल पनि नगर। एस्लिनको यस्तो रूप देखेर टाइलर पनि सक हुन्छ र आइडन एस्लिनलाई हुटिन गर्दै भन्छ, यो अझै गर अझै गर। अनि एस्लिन आइडनलाई पनि भन्छ, अनि तिमीले पनि यसरी बोल्न चाहिँ बन्द गर्नुपर्छ। अनि आइडन पनि अरे अरे ठिक छ ठिक छ भन्छ। अनि एस्लिनले भन्छ, हामीलाई केही वेपन र केही सामान चाहिन्छ, त्यसैले यो होटलमा जे जे छ र जे जे काम लाग्न सक्छ त्यो सबै ल्याएर आऊ। यो सबै कुराकानीपछि सबैभन्दा पहिला बेनले एस्लिनको त्यो घाउमा ब्यान्डेज गर्छ जो त्यो मोन्स्टरको कारणले एस्लिनको हातमा भएको थियो। अनि आइडनले एउटा काँचको बोतल ल्याउँछ र त्यसलाई फुटाएर भन्छ, हेर त एउटा नयाँ वेपन। र यो देखेर टाइलरले भन्छ, यो काँच फुटाउने काम तिमीले बाथरुममा गर्नुपर्ने थियो, अब यहाँ सबै काँचै काँच भएको छ। अनि लोगन उठ्छ र भन्छ, यो सबै म साफ गरिदिन्छु। अनि एस्लिन त्यही कुरा सोचिराखेको हुन्छ जति बेला त्यसले टाइलरलाई थर्काएकी थिए र सोचिराखेको हुन्छ कि के मैले धेरै गरेँ भनेर। अनि आइडेनले एस्लिनलाई भन्छ, मैले कहिले पनि सोचेको थिएन कि तिमीमा यस्तो लिडरवाला टाइप होला भनेर। अनि एस्लिनले भन्छ, म होइन तर मेरो प्यारेन्ट्सहरू हुन्, मेरो प्यारेन्ट्स मम्मी र बुवा दुइटै मिलिट्रीमा थिए। अनि आइडेनले भन्छ, ए मैले बुझेँ, तिम्रो प्यारेन्ट्सले भनेको थिए कि यस्तो सिचुएसनमा तिमीले के के गर्न सक्छौ भनेर। अनि फेरि एस्लिनले भन्छ, यस्तो सिचुएसनमा त होइन। अनि एस्लिनको कुरा काटेर आइडेनले फेरि भन्छ, के तिमीलाई केही सेल्फ डिफेन्स थाहा छन्? अनि एस्लिनले भन्छ, मैले केही किक बक्सिङ क्लासेस त लगेको छु। अनि यतिकैमा बेनले एस्लिनको हातमा ब्यान्डेज पनि लगाइसक्छ। अनि एस्लिनले बेनलाई भन्छ, तिमीले कति राम्रो ब्यान्डेज लगाएको भनेर। अनि आइडेनले फेरि भन्छ, यो ब्यान्डेज लगाउने काममा राम्रो नै छ, यसले पहिला पनि मलाई ब्यान्डेज लगाउँथ्यो। अनि एस्लिनले भन्छ, पहिला किन लगाउँथ्यो र? अनि आइडेनले भन्छ, धेरै चिज छन् जस्तै skateboard tricks, rock climbing, hiking, jumping जस्ता धेरै कुराहरूबाट मलाई चोट लाग्थ्यो, त्यसैले बेनले मलाई ब्यान्डेज लगाउँथ्यो। अनि एस्लिन सोध्छ कि बेनले यस्तो थ्रिलवाला चिजहरू मनपर्छ र यसको क्यारेक्टर हेरेर पनि यस्तै नै लाग्छ। र एस्लिन त्यहाँबाट उठेर केही समात्छ अनि सोध्छ, हामीहरूसँग यस्तो कतिवटा छन्? अनि टेलरले भन्छ, हामीहरूसँग यस्तो टोटल 8वटा छन्। अनि एस्लिनले सोध्छ कि मतलब हामीहरू सबैको लागि इनफ छ। अनि टेलरले फेरि भन्छ, अहिलेसम्म धेरै टाइम भइहाल्यो, के तिमीलाई लाग्छ कि ती मोन्स्टरहरू अहिले गइहालेको होलान्? अनि एस्लिनले भन्छ, नाइ, तिनीहरू अहिले बाहिर नै छन्, म तिनीहरूलाई सुनि त रहेको छु तर कुनै नर्मल तरिकाले होइन। यो कुरा सुनेर सबै एकछिन अचम्म पर्छन्। अनि लोगनले भन्छ, यसको के मतलब हो र? अनि एस्लिनले भन्छ, याद गर मैले भनेको थिएँ नि मेरो कान धेरै सेन्सिटिभ छन्। अनि आइडनले भन्छ, मतलब कि तिमी तिनीहरू हिँडिरहेको यहाँबाट सुन्न सक्छौ जस्तै त्यो सोरल विड हाउसमा सुनेको थियो? अनि एस्लिनले भन्छ, त्यस्तै त हो, तिनीहरूको आवाज मैले त सुन्न सक्छु तर सायद तिमीहरूले चाहिँ त्यो आवाज सुन्न सक्दैन होला। अनि टाइलरले भन्छ, सिधा पोइन्टमा आऊ। अनि एस्लिनले भन्छ, म कोसिस त गरिरहेको छु तर यो एक्सप्लेन गर्न कुनै इजी कुरा होइन। अनि एस्लिन तिनीहरूलाई भन्छ कि त्यसको कान कस्तो सेन्सिटिभ छ भनेर। अनि टाइलर एस्लिनलाई भन्छ, त्यसो भए के प्लान छ र? के तिम्रो जादुवाला सुन्ने शक्तिले हामीलाई बचाउन सक्छ र? अनि एस्लिनले भन्छ, सायद बचाउन सक्छ, हामीले सबैभन्दा पहिला त यहाँ प्रोपर रेस्ट गर्नुपर्छ र आफूलाई प्रिपेयर पनि गर्नुपर्छ। एकचोटि हामी बाहिर गयो भने हामीलाई थाहा छैन कि हामी कस्तो चिजसँग एन्काउन्टर गर्नेवाला छौँ। हामी अहिले त धेरै केही पनि गर्न सक्दैनौँ, त्यसैले मेन्टल्ली प्रिपेयर पनि भइहाल र मेन्टल एक्सर्साइज पनि केही गर। अनि एस्लिनले लोगनलाई भन्छ, लोगन, के अहिले पनि 12 नै बजिरहेको छ? अनि लोगनले घडी चेक गर्छ र भन्छ, टाइम अहिले पनि चेन्ज भएको छैन। अनि एस्लिनले फेरि भन्छ, लोगनले नोटिस गर्यो कि गएको एक घन्टादेखि टाइम चेन्ज नै भएको छैन। यदि अहिले टाइम काम गरिरहेको छैन भने अलार्म पनि काम गर्नेवाला होइन। त्यसैले एस्लिन सबैलाई भन्छ कि हामीले आफ्नो सिफ्ट बनाएर या नजर राख्दै आराम गर्नुपर्नेछ। अनि एस्लिन आफ्नो सिफ्ट सबैभन्दा पहिला गर्छ र सबैलाई आराम गर्न पठाइदिन्छ। अनि एकैछिनपछि एस्लिनको आँखा खुल्छ र उसलाई धेरै चक्कर आएको जस्तो हुन्छ र त्यो साइडमा हेर्छ। साइडमा टेलर सुतेकी थिए र एस्लिन सोध्छ कि हामी फेरि आफ्नो रुममा आयौँ र? अनि एस्लिनलाई अहिले धेरै नै टाउको दुखेको जस्तो फिल भइरहेको हुन्छ। उसले आफ्नो हात चेक गर्छ, त्यसमा कुनै स्क्रैच पनि हुन्न र सोध्छ कि अहिलेसम्म जे जे भयो त्यो एउटा नराम्रो सपना मात्र थियो र या म यो चिज अहिले सपना नै देखिरहेको छु? अनि उसले सोध्छ कि सबैभन्दा लास्टमा के भएको थियो। अनि उसले आफ्नो मोबाइलमा टाइम हेर्छ, तर अहिले टाइम चेन्ज भइसकेको थियो। अनि टेलर पनि उठ्छ र एस्लिनलाई भन्छ कि हामी आफ्नो बेडमा पुगिहाल्यौँ र? र उसको पनि टाउको धेरै दुखिराखेको हुन्छ। र टाइलर एस्लिनलाई भन्छ, अरू केटाहरू कहाँ छन्? के मोन्स्टर अहिले पनि बाहिर नै छ? अनि एस्लिन पनि थाहा पाउँछ कि यो सबै सपना थिएन भनेर। र तिनीहरूको टाउको धेरै नै दुखिरहेको थियो र तिनीहरू बाथरुममा गएर उल्टी गर्न लाग्छन्। अनि तिनीहरूको साथी पनि आएर भन्छन् कि तिमीहरू ठिक छौ र? र आइडेन पनि आफ्नो रुमबाट तिनीहरूलाई हेर्न आउँछ। अनि आइडेन तिनीहरू केटीहरूलाई भनिरहेको हुन्छ, तिमीहरू त अहिलेसम्म मरिहालेको हुनुपर्ने होइन र? अनि टाइलर पनि आउँछ, त्यो टेलरलाई देख्छ बमिट गर्न लागेको। अनि उसलाई पनि फेरि बमिट आउन लाग्छ। अनि हामीलाई अर्कोतिर देखाइन्छ, लोगन र बेनलाई पनि त्यस्तै नै भइराखेको हुन्छ। तिनीहरूको पनि चक्कर आएर बमिट गर्नेवाला हालतमा हुन्छन्। अनि एस्लिन सोध्छ, यो सबै अहिले के भइरहेको छ? र यतिकैमा यो भिडियो पनि सकिन्छ। र अहिलेसम्म जे जे भयो त्यो सबै फ्ल्यासब्याक हो। अर्को भिडियोमा हामी यो हेर्नेवाला छौँ तिनीहरू अब प्रेजेन्ट टाइममा के के गर्नेवाला छन्। र यो भिडियो अलिकति पनि राम्रो लाग्यो भने लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु। अनि हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। त्यतिसम्मको लागि गुड बाई, सायोनारा एन्ड नमस्ते।